साथीहरू, अब भने तपाई हामीले चलाउँदै गरेको सामाजिक सञ्जाल जति पनि प्रयोग गरिरहेको छौँ नि, युट्युब च्यानल हैन, फेसबुक एकाउन्टबाट खोलिएका जति पनि पेजहरू छ नि, अब भने तपाई हामीले दर्ता नगरी चलायौँ भने तपाई हामी कारबाहीमा पर्ने भएको छौँ हैन। साँच्चै कस्तो कस्तो कन्टेन्टहरू लिएर आएको व्यक्तिहरूको च्यानलहरू चाहिँ कारबाहीमा पर्ला त? के तपाई यो कुरा जान्न चाहनुहुन्छ? चाहनुहुन्छ भने पक्कै पनि भिडियोको सुरुदेखि अन्तिमसम्म रहनुहोला। साथीहरू, यो कुरा सुरु गर्नुभन्दा पहिला तपाईहरू यदि मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ, पक्कै पनि सब्सक्राइबको रातो बटनमा थिची बेल आइकनमा दबाएर अलमा डन गरिदिन पनि नबिर्सिनुहोला। र यदि तपाईलाई भिडियो मन पर्यो हैन भने विशेष भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिन भने अवश्य नभुल्नुहोला। तपाईको सानो हौसलाले गर्दाखेरि हैन, तपाईको सानो मलाई जुन कुराले तपाईहरुको प्रेरित गराउने कुराले साँच्चै भोलिको आगामी दिनमा आउने भिडियोहरूमा भने अझै सुधार्नेछु र सुधार पाउनेछु भन्ने आशा गरेर तपाईहरुमा फेरि पनि आउनेछु। आउनुहोस् साथीहरू, सुरु गरौँ आजको यसै भिडियो मार्फत रहेर सामाजिक सञ्जाल तपाई हामीले प्रयोग गरिरहेको छौँ र कुन कुन सामाजिक सञ्जाल प्रयोग गर्दा चाहिँ तपाई हामीले साँच्चै नेपालमा दर्ता गर्नुपर्छ त हैन। अब दर्ता नगरी चलाएको हैन च्यानलहरूले र दर्ता नगरी ल्याएको जति पनि हामीले कन्टेन्ट ल्याएको छौँ त्यो च्यानलबाट, त्यो पेजहरूबाट भने अब हामीले के के कारबाही भोग्नुपर्छ त? के साँच्चै यो कुराहरू त तपाई हामीले ध्यान आकर्षण छँदैछौँ हैन। ध्यान भन्दा पनि मध्यनजर राखेर तपाई हामीले कन्टेन्टहरू ल्याइरहेको छौँ हैन। हरेक समय हरेक दिन तपाईले डेली डेली बाई तपाई हामीले हैन समाचारहरू सम्प्रेषण गरिरहेको छौँ हैन। सामाजिक सञ्जालमा घटेका हैन, समाजभित्र घटेका, देश बाहिर घटेका र देशैभित्र घटेका र समाजभित्र गाउँभित्रबाट घटेका हरेक घटनाहरू हामीले सम्प्रेषण गरेर तपाई हाम्रो च्यानलमा, युट्युब च्यानल अर्थात् फेसबुक एकाउन्ट पेजमा तपाई हामीले हैन पोस्ट गर्ने गर्छौँ। तर कस्तो कस्तो कन्टेन्टहरू ल्याउँदाखेरि चाहिँ हामी कारबाहीमा पर्न सक्छौँ त? के हामीले अब हाम्रो च्यानल, हाम्रो पेज के दर्ता नगरी चलायौँ भने के हामी कारबाहीमा पर्छौँ त? हो, साँच्चै यो सही कुरा हो। तपाई हामीले जति पनि हैन सामाजिक सञ्जाल प्रयोग गरिरहेको छौँ, तपाई हामीले समाचार हैन जस्ता हरेक गतिविधिहरूलाई तपाई हामीले आफ्नो च्यानल एकाउन्टबाट सम्प्रेषण गरिरहेको छौँ भने अब भने तपाई हामी कारबाहीमा पर्ने भएका छौँ। त्यसैले गर्दाखेरि कस्तो कस्तो खालको कन्टेन्ट ल्याउँदा चाहिँ हामी हैन हाम्रो च्यानल, हाम्रो पेज दर्ता गर्नु पर्दैन त? के यो कुराहरू पनि तपाईले थाहा पाउन सक्नुहुन्छ पक्कै पनि। जस्तो तपाईले आफ्नो कुकिङ हैन, कुनै पनि खाना बनाउने अर्थात् कुनै पनि क्रिकेट सम्बन्धी, कुनै पनि बल सम्बन्धी, कुनै पनि गेम सम्बन्धी तपाईले ल्याउनु भयो हैन। यदि तपाई भ्लग बनाउँदै हुनुहुन्छ, भ्लग सम्बन्धी हो, यस्तो कन्टेन्टहरू छ भने पक्कै पनि तपाईले दर्ता गर्नुपर्ने खासै त्यहाँ बताइएको छैन। तर यस्तो खालको तपाईले कन्टेन्ट ल्याउनु भयो भने तपाईले दर्ता चाहिँ अनिवार्य गर्नुपर्ने भएको छ। तर कस्तो खालको कन्टेन्ट ल्याउँदा चाहिँ हामीले आफ्नो च्यानल, आफ्नो पेज एकाउन्ट चाहिँ कसरी हैन दर्ता गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईले जति पनि सामाजिक सञ्जालहरूमा घटेका घटनाहरू र प्रत्यक्ष या अप्रत्यक्ष देखिएका जति पनि हैन घटनाहरू हैन, कसैको चरित्र हत्या गर्ने खालकोहरू, कसैमाथि हरेक कुराहरूको डिल गरी तपाईले समाचार बनाइराख्नु भएको छ र कसैलाई प्रेस दिएर र कसैलाई धम्की हैन, यस्ता धम्कीजनक तपाईले भिडियो बनाएर हैन आफ्नो च्यानल, आफ्नो एक फेसबुक एकाउन्टको पेजबाट तपाईले अपलोड गरिराख्नु भएको छ हैन। हरेक सामाजिक सञ्जालमा घटेका घटनाहरूलाई आफ्नो प्रत्यक्ष या अप्रत्यक्ष देखाई तपाईले यस्तो खालको भिडियोलाई पोस्ट गरेर तपाईले सामाजिक सञ्जालमा छर्दै हुनुहुन्छ भने अब यस्तो खालको च्यानल अनि यस्तो खालको एकाउन्ट लिएर आउने हैन पेजहरूलाई भने दर्ता नगरी चलाएमा तपाई कारबाहीमा पर्न सक्नुहुनेछ भनिएको छ। तर तपाईले यस्तो खालको कन्टेन्ट लिएर आउनुभएको छ हैन, जस्तो अघि मैले भने, जसमा तपाईले कुकिङ, खाना बनाउने हैन, मैले यस्तो तरिकाको कन्टेन्ट बनाएर खाना बनाउने कन्टेन्ट, अर्थात् तपाईले गेम सम्बन्धीको, स्पोर्टिङ सम्बन्धीको हैन, क्रिकेट सम्बन्धी हैन, यी जस्तो तपाईँले भ्लग सम्बन्धी लिएर आउनुभयो र जस्तो युट्युब सम्बन्धी यस्ता खालका ल्याउँदाखेरि कन्टेन्ट लिएर आउनुभएको छ भने पक्कै पनि त्यो कन्टेन्टले भने दर्ता गर्नु खासै लेखिएको छैन र पर्दैन पनि त्यहाँ लेखिएको छ। त्यसैले गर्दाखेरि तपाईँ हामीले जति पनि सामाजिक सञ्जालमा घटेको होइन, जस्तो अहिले सामाजिक सञ्जालमा धेरैभन्दा धेरै अरूको चरित्र हत्या गर्ने होइन, अरूको वर्ण गरेर र अरूलाई यस्तो खालको होइन यति चाहिने उति चाहिने भन्ने कुरा डिल गरेर होइन यस्तो खालको कन्टेन्टहरू बनाइरहेको र सामाजिक सञ्जाल निकै धमिलाउने खालका भिडियोहरू बनाइरहेका यस्तो खालका भेटेमा र यस्तो खालको भिडियोहरू कन्टेन्टहरू पाएमा र भने सिधै तपाईँ कारबाहीमा पर्नुहुने भन्ने यसरी प्रेस काउन्सिल नेपालले होइन विज्ञप्ति दिइसकेको छ। र तपाईँ हामीले जति पनि होइन सामाजिक सञ्जाल चलाइरहेको छौँ, तर तपाईँ हामीले आफैले कस्तो कन्टेन्ट ल्याउँदा ठिक होला, कस्तो कन्टेन्ट नल्याउँदा ठिक होला भन्ने कुरा तपाईँहरूले आफ्नो वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ र कसरी आफ्नो कन्टेन्ट चाहिँ प्रयोग गर्ने त होइन। सामाजिक सञ्जाल हो, सामाजिक सञ्जाल चलाउनु छ भन्दैमा तपाईँ हामीले जथाभावी आफ्नो होइन जथाभावी लापरवाहीले चलायौँ भने पक्कै पनि तपाईँ पनि कारबाहीमा पर्न सक्नुहुनेछ है त। विशेष अहिले जति पनि होइन अहिले सामाजिक सञ्जालमा यी कुराहरू धेरै भाइरल भइरहेको छ। जस्तो तपाईँले आफ्नो च्यानल, आफ्नो फेसबुक एकाउन्टको पेज होइन यसरी तपाईँले दर्ता नगरी होइन समाचारहरू छापिरहनु भएको छ, समाचार बनाइराख्नु भएको छ होइन। हरेक मिडिया कर्मीहरू भएर मिडियाकर्मी जसमा तपाईँको एउटा भनौँ न, जसमा तपाईँको एउटा दर्ता नभएका मिडियाहरू होइन, जति पनि तपाईँको एउटा लाइसेन्स नभएका यी कुराहरू नभई तपाईँले मिडिया जस्ता कार्यहरू, भिडियोहरू, यस्ता खालको कन्टेन्टहरू तपाईँले होइन मिडिया सम्बन्धी लिएर आउनुभएको छ र जति पनि तपाईँको प्लेटफर्महरूमा होइन चलिरहेको होइन अहिले सामाजिक सञ्जालमा घटिरहेका घटनाहरूलाई तपाईँले आफ्नो च्यानल अर्थात् आफ्नो पेज दर्ता नगरी तपाईँ मिडिया जस्तो काम गरिराख्नु भएको छ भने अब भने तपाईँ त्यसमा भने कारबाही पर्ने निश्चित छ। त्यसैले गर्दाखेरि तपाईँले आफ्नो च्यानल अझै दर्ता पनि गर्नुहोला, किनकि दर्ता नगरी चलाएका हरेक च्यानलहरू र हरेक पेजहरू अब भने होइन निकै नै समस्यामा पर्ने भएको छ है। त्यसैले गर्दाखेरि जति पनि तपाईँहरूले चलाइरहेको होइन युट्युब च्यानल होइन, युट्युब च्यानल, फेसबुक एकाउन्टबाट चलेका जति पनि पेज यस्ता होइन तपाईँले एकाउन्टहरू चलाइराख्नु भएको छ, सामाजिक सञ्जालमा प्रयोग गरिराख्नु भएको छ भने पक्कै पनि जति पनि तपाईँले सोसियल मिडिया प्लेटफर्महरू चलाइराख्नु भएको छ भने साँच्चै तपाईँ कतै कारबाहीमा त पर्दै हुनुहुन्न हो। आज मलाई थाहा छैन, भोलि थाहा छैन भन्ने कुराले गर्दाखेरि भोलि तपाईँ यसै बारेमा होइन तपाईँ आफै कारबाहीमा त पर्दै हुनुहुन्न। त्यसैले गर्दाखेरि हरेक कुराहरू बुझेर होइन अरूको कुरा सुनेर बुझाएर मात्रै तपाईँ अगाडि बढ्नुहोला। हरेक कुराहरू बुझ्न गाह्रो छ, त्यसैले गर्दाखेरि सानो सानो कुराहरू पनि बुझ्न जरुरी छ। त्यसैले गर्दा जति पनि तपाईँहरूले चलाउँदै गरेको होइन सामाजिक सञ्जाल जस्ता होइन जति पनि प्लेटफर्महरू छ होइन, त्यसैले गर्दा त्यसमा भने धेरैभन्दा धेरै जोगिनुपर्ने दिन आएको छ। त्यसैले गर्दा तपाईँको च्यानलहरू र तपाईँको पेज दर्ता गरेर मात्रै चलाउने कोसिस गर्नुहोला। धन्यवाद। तपाईँहरूको दिन शुभ र शुभ पलको कामना गर्छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, भिडियोलाई च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि रातो बटनमा दबाई सब्सक्राइब गरी बेल आइकनमा दबाई अलमा डन गरिदिन पनि नबिर्सिनु होला। र विशेष गरेर भिडियो कस्तो लाग्छ पक्कै पनि आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला है त।